नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा म धेरै नै खुसी छु। आकाश र पृथ्वी एक दिन बितेर जानेछ भन्ने कुरा के तपाईले सुन्नु भएको छ? यत्रो विशाल आकाश र पृथ्वी नाश हुनेछ भने हामीलाई विश्वास गर्न गाह्रो पर्छ, तर विनाशको संकेत अहिले हामीले देख्न थालेका छौँ। आज यही विषय लिएर म तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमको उद्देश्य कसैलाई चोट पुर्याउनु, कसैको मन दुखाउनु, कसैलाई नराम्रो भन्नु यो कदापि होइन। यदि कुनै कारणवश हाम्रो कार्यक्रमद्वारा तपाईँको मन दुखेको छ, चित्त दुखेको छ वा हामीले केही नभन्ने कुरा बोलेका छौँ भने म दुवै हात जोडेर तपाईँसित क्षमा चाहन्छु। कृपया आफ्नो सुझाव, आफ्नो विचार, तपाईँको सल्लाह हामीलाई लेख्नुहोस् ताकि यो छोटो कार्यक्रमले धेरैभन्दा धेरै मानिसहरू कहाँ परमेश्वरको प्रेम र आशिष पुर्याउन सकोस्। तपाईँको सहयोगको निम्ति तपाईँलाई अघिदेखि नै म धन्यवाद टक्राउन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
पूर्ण नसम्झ आफैलाई यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुको एउटा कोठा सधैँ पाउँछौ खाली। पूर्ण नसम्झ आफैलाई यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुको एउटा कोठा सधैँ पाउँछौ खाली। पैसा र धनले यो भरिँदैन, नामै र कामैले यो पुरिँदैन। जबसम्म येशू नामको आधार मानिसले जीवनमा रोज्दैन। पैसा र धनले यो भरिँदैन, नामै र कामैले यो पुरिँदैन। जबसम्म येशू नामको आधार मानिसले जीवनमा रोज्दैन। जो आए धरतीमा यो रित्तो भर्नलाई, हारेको जीवन पूर्ण गर्नलाई। आऊ येशूमा आऊ, उनको हात समाऊ, हिँडेर उनको पाइलाहरूमा जीवनको पूर्ण।
पृथ्वी हाम्रो घर हो। पृथ्वी छ र हामीमा जीवन छ। पशु प्राणीहरू हाम्रा वरिपरि छन्, बिरुवा पातहरू छन्। कस्तो रमाइलो सुगन्धित मङमङ बास्ना आउने फूलहरू हाम्रो चारैतिर विभिन्न ऋतुमा फलिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्। सृष्टिकर्ता परमेश्वरले सबै कुरा तपाईँ र मेरो निम्ति, मानव जातिको निम्ति बनाउनु भयो। कहिले सोच्नु भएको छ त्यो सुन्दर फुलेको फूल तपाईँको निम्ति हो, मेरो निम्ति हो? हामी ती फूलहरूलाई देखेर परमेश्वरको आराधना गर्न सक्दछौँ, उहाँलाई धन्यवाद दिन सक्दछौँ। ट्याप्प गएर नटिप्नुहोस्, नचुनाल्नुहोस्, फुल्न दिनुहोस्, अरूले पनि देखुन् र परमेश्वरको महिमा गरून्। परमेश्वरले संसारलाई, सारा ब्रह्माण्डलाई नै अति व्यवस्थित रूपमा बनाउनु भएको छ, होइन त? हाम्रा वरिपरिको प्रकृतिमा पनि परमेश्वरले आफ्नो व्यवस्था राख्नु भएको छ। आदिमा जसरी उहाँले सबै कुरा तय वा निश्चित गर्नुभयो, प्रकृति अहिलेसम्म त्यसरी नै ठक्क चलि आइरहेको छ। हामी बस्ने पृथ्वी बाहिर अझ धेरै ग्रह नक्षत्रहरू पनि छन्। हामी ती सबैको केवल कल्पना मात्र गर्न सक्छौँ। वैज्ञानिकहरूले त अझ पनि तीबारे अध्ययन गरिरहेकै छन्। वर्षौंदेखि वर्षौंदेखि तिनीहरूको यो अध्ययनको अन्त्य कहिल्यै हुने छैन, किनकि परमेश्वरको ज्ञान र बुद्धिसम्म कोही पनि पुग्न सक्दैन। वैज्ञानिकहरूले यो ब्रह्माण्डको अन्त छैन भन्ने गरेका छन्, तर ब्रह्माण्ड वा पृथ्वीको उत्पत्तिबारे विज्ञान र वैज्ञानिकहरूको धारणा पवित्र ग्रन्थ बाइबलको भन्दा फरक छ। पवित्र बाइबलले भन्दछ, परमेश्वरले नै सबै कुरा सृष्टि गर्नुभएको हो। वैज्ञानिकहरू यो पृथ्वी महाविस्फोटबाट उत्पन्न भएको हुन सक्छ भनी भन्दछन्। उनीहरू अनुमानको भरमा कुरा गर्दछन्। वैज्ञानिकहरू महाविस्फोटको कुरा त गर्दछन्, तर त्यो महाविस्फोट कसैले गराएको थियो वा आफै भएको थियो त्यो बताउन भने सक्दैनन्। जुन कुरा सत्य होइन त्यसको नालीबेली जानेर हामीलाई केही फाइदा हुने छैन। बरु हामी यो विचार गरौँ कि परमेश्वरले सृष्टि गर्नुभएको यो ब्रह्माण्ड कुन कुन कुराले गर्दा अचम्मको छ। कसै कसैले सम्झेर सोचे झैँ यो ब्रह्माण्ड आफै अस्तित्वमा आएको होइन। हामी हातमा घडी बाँध्दछौँ, यदि त्यो घडी आफै बनेको हो भन्यो भने त तपाईँ उसको कुरामा सजिलै विश्वास गर्नुहुन्छ? गर्नुहुन्न नि। त्यो आफै बनेको होइन, किनकि तपाईँ जान्नुहुन्छ हामी जसलाई घडी भन्दछौँ त्यसभित्र धेरैवटा कलपूर्जाहरू छन्, सयौं कलपूर्जाहरू छन्। ती सबै आफै आफ आएर जोडिएका हुन् भने कसरी विश्वास गर्न सकिन्छ? घडी कुनै व्यक्तिले निर्माण गरेको, बनाउने व्यक्ति बिना त्यो अस्तित्वमा आउने कुरै हुँदैन। अब विचार गर्नुहोस्, यो ब्रह्माण्ड यति विशाल त मानिसको समझदेखि बाहिरको कुरा हो। यो कसरी आफै आफ अस्तित्वमा आउन सक्छ? ब्रह्माण्डमा जुन सूर्य, चन्द्रमा, नक्षत्रहरू छन् ती कसले ठिक ठिक ठाउँमा र त्यही दूरीमा राखेका छन्? वा ती आफै नै ठिक स्थानमा र त्यो दूरीमा आएर ठ्याक्क बसेका हुन् कि? मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, सृष्टिकर्ताले ती सबै कुरालाई मिलाएर राख्नु भएको हो। म केही उदाहरण तपाईसित बताउन चाहन्छु। हामीले हिउँ वा बरफ देखेका छौँ। जब तापक्रम 0 डिग्री सेल्सियस हुन्छ त पानी जमेर बरफ बन्छ। तापक्रम त्योभन्दा बढी अझ तल झर्न सक्छ अनि सधैँभरि तापक्रम 0 डिग्री सेल्सियस भइदियो भने कुनै जीवित प्राणी बाँच्न सक्दैन। घाँसपात वा वन जङ्गल पनि रहँदैन। हिमालमा के घाँस दाउरा हुन्छ र? तापक्रम कम भएको कारणले गर्दा त्यस्तो भएको हो। त्यहाँ चाहिँ घाँसपात दाउरा हुँदैन। फेरि विचार गरौँ, हामी पानी उमाल्ने गर्छौँ। पानी 100 डिग्री सेल्सियसमा उम्लन्छ। अहिले त पृथ्वीको तापक्रम बढेर गइरहेको कारण सबैको चिन्ता पनि बढेको छ, किनकि पृथ्वीको तापक्रम बढ्दै गयो भने कुनै मानिस वा प्राणी पशु जीवित रहन सक्दैन। घाँसपातहरू पनि सुकेर जानेछन्, पानीको मूल सुक्छ, हिमाल पग्लेर जान्छ। अहिले हामी पृथ्वीमा बाँचिरहेका छौँ। अहिले पृथ्वीको तापक्रम प्राय ठिकै छ भन्न सकिन्छ। सूर्य पृथ्वीदेखि 9 करोड 30 लाख माइल टाढामा छ। यदि यो सूर्य अझ अझ अलिकति टाढा भइदिएको भए मानिस र अरू प्राणीहरूलाई चाहिने तापक्रम कम हुने थियो र कोही पनि जीवित रहन सक्ने थिएनन्। फेरि सूर्य अलिकति नजिक भइदिएको भए घामको रापले पोलेर सब कुराहरू डढ्ने थियो। तपाईँ र हामी काला काला हुने थियौँ। मानिस र पशु प्राणीहरू पनि जीवित रहने थिएनन्। कुनै किरा फटेङ्ग्रा पनि रहने थिएनन्। सूर्य के आफै त्यसरी ठिक ठाउँमा आएर बसेको हो त? कदापि होइन। सृष्टिकर्ता परमेश्वरले त्यसलाई त्यहाँ राख्नु भएको छ भनी पवित्र बाइबलले भन्दछ। बाइबलले भन्छ, अनि परमप्रभुले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हौन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो। ठूलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। यो सबै खण्ड मैले पाठ गरेको उत्पत्ति 1 अध्यायको 14 देखि 16 खण्ड। हामीले अनुमान गरेका कुराहरूमा होइन, तर परमेश्वरको वचनले भनेको कुरामा विश्वास गर्नुपर्छ। मैले त्यही कारण तपाईलाई यी कुराहरू बाइबलबाट बताइरहेको छु। अर्को कुरा पनि छ जुन हामीले जान्न आवश्यक छ। पृथ्वीको वायुमण्डलमा ग्यासहरू छन्। तीमध्ये केही नाइट्रोजन, अक्सिजन अनि कार्बन अक्साइड छन्। हामीलाई सास फेर्न र जीवित रहनका निम्ति कुन ग्यासको आवश्यकता पर्छ? अक्सिजनको आवश्यकता पर्छ। तपाईलाई थाहा छ, सृष्टिकर्ता परमेश्वरले वायुमण्डलमा ती ग्यासहरूको मात्रा पनि ठिक ठिक मिलाएर राखिदिनु भएको छ। वायुमण्डलमा लगभग 21% भाग अक्सिजन छ अनि मानिसलाई सास फेर्नका निम्ति त्यो अति नै ठिक मात्रा हो। यदि अक्सिजनको मात्रा केही बढी भएको भए मानिस जिउन सम्भव हुने थिएन। त्यसरी नै कम भएको भए पनि मानिस सास फेर्न नसकेर मर्ने थियो।
तर सर्वज्ञानी परमेश्वरले यी सबै कुरालाई ठिक ठिक मिलाएर राखिदिनु भएको छ। हामी उहाँलाई धन्यवाद दिनुपर्छ। वैज्ञानिकहरू कहिलेकाहीँ कुनै ठूलो शक्ति छ भन्ने गर्दछन्। तिनीहरू परमेश्वर हुनुहुन्छ भन्दैनन्, ठूलो शक्ति भन्छन्। त्यही ठूलो शक्ति नै परमेश्वर हुनुहुन्छ, जसलाई चिन्न र बुझ्न तिनीहरू असफल भएका छन्। परमेश्वरले प्रकृतिमा उहाँको उपस्थितिको आभास दिनुहुन्छ। प्रकृतिमा उहाँले आफैलाई प्रकट गर्नुभएको छ। रोमी 1 अध्यायको 20 पदले भन्दछ, परमेश्वरको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। प्रकृति कसरी सञ्चालन भइरहेको छ त्यो हामी बुझ्न सक्दैनौँ। सूर्य सदैव बिहान उद्याउँछ, त्यसले आफ्नो काम कहिले भुल्दैन। पृथ्वी आफ्नो परिक्रमामा लागिरहेको छ, यो कहिल्यै रोकिँदैन। यी सब परमेश्वरले बनाएका हुन्। मानिसको बुद्धिले परमेश्वरलाई इन्कार गर्दै आएको छ, तर तपाईँ भने त्यसो नगर्नुहोस्। आँखा उठाएर आकाशमा हेर्नुहोस्। परमेश्वरले बनाउनु भएका ग्रह नक्षत्रहरूको बारेमा विचार गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। पवित्र बाइबलले मानिसलाई चेतावनी पनि दिएको छ। एक दिन आउनेछ जब मानिसहरूले कहिले नसोचेका र कल्पना समेत नगरेको दुःख र सङ्कष्टको सामना गर्नुपर्नेछ। ती दिनमा धरती पनि सङ्कष्टमा पर्नेछ, साथै आकाशमा पनि ठूलो खैला बैला हुनेछ। बाइबलले भन्दछ मत्ती 24:29 र 30 खण्ड, ती सङ्कष्टको दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन्। तब मानिस अर्थात् येशू ख्रीष्टको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ। पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमासित आइरहेका देख्नेछन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, परमेश्वरको पवित्र वचन बाइबल ग्रन्थमा विश्वास गर्नुहोस्। मानिसहरूका अनुमानका कुराहरू, विचारहरू, मनगढन्ते कुराहरूले तपाईँलाई कहीँ पुर्याउने छैन। तपाईँको जीवन यो पृथ्वीसम्मको निम्ति मात्र होइन, मृत्युपछि पनि एउटा जीवन छ, एउटा अनन्तता छ। तपाईँले अहिले संसारमा जुन निर्णय गरेर बाँचिराख्नु भएको छ, त्यसले तपाईँको अनन्त भविष्य निश्चित गर्नेछ। परमेश्वरतिर हेर्नुहोस्, उहाँमा जीवन प्राप्त गर्नुहोस्। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
जीवनको पूर्ण अर्थलाई पाऊ, जीवनको पूर्ण अर्थलाई पाऊ।
कुराकानी गर्दा गर्दै समयले बिस्तारै मलाई बिदाई दिएको छ। तपाईँको वरिपरि हेर्नुहोस्, कति सुन्दर मनोहर प्रकृति परमेश्वरले दिनुभएको छ। डाँडा काँडा फूलहरू छन् रङ्गी चङ्गी, ससाना नानीहरू यताउति कुदिरहेका छन्, हाँसिरहेका छन्, रोइरहेका छन्। यसो झ्यालबाट बाहिर मानिसहरूलाई हेर्नुहोस् त, बाटोतिर कोही भलाकुसारी गरिरहेका छन्, कुराकानी गरिरहेका छन्, मुस्कुराइरहेका छन्, हात हल्लाइरहेका छन्। ओहो, कति सुन्दर, होइन त? तपाईँहरू मेरो जीवन परमेश्वरको अघि आफूलाई समर्पण गर्नु नै हाम्रो निम्ति उदेकको कुरा हो, असल कुरा हो। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
सत्य शान्ति नै छ र कहाँ, शान्ति पाए भनी आफैलाई सान्त्वना लिन नखोज यहाँ। सोची हेर आज संसारमा सत्य शान्ति नै छ र कहाँ। मुटुका धेरै धेरै प्रश्नको जवाफ बुद्धिले भेटिँदैन, जबसम्म येशू नामको आधार मानिसले जीवनमा रोज्दैन। मुटुका धेरै धेरै प्रश्नको जवाफ बुद्धिले भेटिँदैन, जबसम्म येशू नामको आधार मानिसले जीवनमा रोज्दैन। जो आए धरतीमा यी उत्तर दिनलाई आफै